ल अब तिम्रो चाहिँ कस्तो कतिको तागत रहेछ त। ल जे पनि बरु अब चाहिँ ल तान्नु पर्यो ल दुइटा। ल त ल त
बलियो गरेर
गुरुको चाहिँ नाक नकाट हो। ल त्यो बलियै रहेछ, तर कतिको बलियो रहेछ भने थाहा भयो अब। ट्रेनिङ अलि राम्रो भयो रहेछ। ए गुरु, पूजा गराइयो, पूजा गराइयो।
पूजा गराउनु अब सुरु।
ल अब यो चाहिँ यसो कसले उ गराइदिने हो, यसो यहाँ लगाइदिनु पऱ्यो नि त। ल के भयो?
ल
यसरी यसरी बस्छ न, उतापट्टि मुख गरेर बस्छ। यसो उठ्नु मन लाग्यो?
होइन,
ल त्यसो भए चाहिँ उठ नि त, जे पनि गर, एकछिन उठ। हौ लुटे उठ। बल्ल त जुवा बनाएको छ बाबु, हलोले कतिको जोत्न सक्दो रहेछ बल्ल थाहा हुन्छ। ल तारेको तिमीहरू
ल जाऊ। केटी अगाडि जाने नि, केटी जाने अगाडि, उल्टा भयो।
पहिला केटी तिनपल्ट। ल तिम्रो पनि अहिले घुम्ने विचार छ? ल यसो साइड हो, घुम्ने हो भने भनिहाल, घुमाइदिउँ।
तिमी अगाडि जाऊ,
अब यो केही छैन है।
तिमी अगाडि जाऊ। ए उल्टा भयो, उल्टा भयो तिम्रो। हेर है,
यता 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 यतापट्टि यतापट्टि टाउको गर्नु। हो त्यसो।
जाऊ,
ल है त, अब को बलियो रहेछ को छिटो दगुर्दो रहेछ यहीँ थाहा हुन्छ।
ल ल दिन जाऊ, घुर
अब अर्को के भन्नु पर्यो?
घुर न।
ल ल तिमीहरू घुम घुम।
आस्ते आस्ते जाऊ।
ए यस्तो त कहिले पुगिन्छ होला? छिटो छिटो
हजुर,
अहिले जानु त कहाँ यस्तो हिँडेको। होइन तिम्रो ठुलो दगुर दगुर को छिटो दगुर्छ?
लड्यो भने पक्र्नु पर्छ।
फेरि गिन्ती पनि नबोल है, फेरि छिटो छिटो हिँडेको कहीँ गिन्ती बोलिदिइहाल्छ।
तिन भयो, तिन भयो, अब अघि पछि तिन भयो।
कतिचोटि भयो? तिन भयो। अब दौड्यो, अब रुक, तिन भयो भने त्यहाँ तिमी अगाडि। ल अब को छिटो रहेछ? ल ल हेर त, अब त जुवा फुत्किनु भएन।
साथीको नि विचार गर्नुपर्छ।
मङ्गलम भगवान विष्णु मङ्गल फुत्क्यो।
गाई हिँडेको आस्ते हिँड्नु, गाईलाई तानेछ कि तानेको? आस्ते हिँड्नु, गाईलाई तानेछ तान्नु।
ल मौसममा
होइन, उतापट्टि समाएको छ नि, तान्नु।
अनि यत्रो तुरी त हुँदैन है।
भयो, तिन
गाईलाई ताने
गाईलाई ताने जस्तो भयो है त, जस्तो त भएन। दुईजना सँगै हिँड्ने साथी जस्तो त लागेन।
ल भन्नुहोस् भन्नुहोस्।
कतिचोटि भयो नबोला?
छे भयो, छे भयो, छे भयो।
ल ल ल
कतिपय कुरा अनुसार
त्यसै
अलि अब लास्ट हुन्छ, अलि छिटो गर त।
त्यही त 3 पाकमा हुन्छ, 7 पाक लगाइन्छ।
अब जति दौड्छ नि पायो अब।
खै भाइ? छोरा।
ए छोरो खेल्न गयो अरे अघि नै।
ला।
पनि बोला
अब यहाँ चाहियो है त। खै त लाभा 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 धान भुटेको छैन, खै त कसले लिएको? कता उता अहिले म त के उसमा
सबै तर्फबाट रेडी गर्ने परे आज। चाहिन्छ भन्ने कुरा पहिले भनेर
होइन, पहिला भुटेर राखेको।
राखेको जिनिस भेटिएको छैन, कहाँ राखेको? नौ भुट्नु थाले कि के हो तिम्रो?
भुटेको छ कि?
ए बल्ल थाहा पाएँ।
मेरो त ठिकै। निकालेर आएको मान्छे।
ल, अब हेर्नु खुला कति उठ्छ। ल दूसरा आउँदै है, दूसरा आउँदै। नमः स्वाहा।
निकालेर हाल्नु।
नेपाल त राम्रो जानेको रहेछ। नमः स्वाहा।
तानेर जाऊ, त्यो राखेर जाऊ।
दुईटा।
एउटा खुद्रा।
है ल अब यहाँबाट त अब कतिको चाहिँ के अब चाहिँ घिउ मह अब के के निस्कने हो? अब समुद्र मन्थन गरेपछि त केही न केही त निस्कन्छ नि अवश्य।
उठाऊ, उठाऊ। त्यो बडीलाई बाहिर।
कति भोक लाग्छ?
दुईजना पहिला सानो
होइन, अब त्यस पछाडि ल त ल, अब यस्तो सानो चाटो त गुल्ने के छ?
दुईजनाले।
नै यसो गर न, त्यो छोड आएर चाट्ने होइन, तिमीले खुवाइदेऊ त। झ्याप्प खुवाइदेऊ। ए छिट छिटो के छिट छिटो, ए त्यो जादु हालेर मुखमा। ल ल तिमीले खुवाइदेऊ, छिटो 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 छिटो, तिमीले खुवाइदेऊ त फटाफट। यति काम लिएर रोक्यो, छिटो गर, छिटो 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 छिटो। अब हाम्रो अर्को काम सुरु हुन लाग्यो, छिटो। होइन शर्माउने होइन, रियल छिटो छिटो।
दिदी खुवाइदे।
उतातिरबाट त्यति इन्भाइट ल उतो सामग्री लेख। हरि ओम मूर्धानन्दिवो गर्दै।
हरि ओम मूर्धानन्दिवयरतिं पृथिवीं वैश्वानरमृता जातकविगुं सम्राद्भावा भूमि जनयन्त देवाः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवाय पूर्णमेवावशिष्यते सर्ववैगुं स्वाहा। ॐ वसो पवित्रमस्य धारं वसो पवित्रमस्य सहस्रधारं वसो पवित्र धारं अभ्यो नमः स्वाहा। अभ्यो नमः स्वाहा। सबै स्वाहा।
सबै
स्वाहा। मिठो हाँसो। ल, पूर्ण पात्रो। पूर्ण पात्रो। बसेन, बसेन। सजा साह्रै दिन थाल्यो।
छैन त्यो
इदं पूर्णपात्रः सम्पूर्णः अग्निसन्निध्यः सम्पूर्णः अर्घ्यः अस्मभ्यं। ल, यसो अग्निलाई छुवाएर यहाँ राखिदिनु। ल, कामना सकल सिद्धि। ल, दक्षिणा सङ्कल्प। रक्षा सूत्र।
अहिले गएको एयरफोर्समा हो, नेभीमा हो। अहिले आर्मी चाहिँ नि एयरफोर्समा के कागज अप्रिल तकमा आइपुग्छ। अगर अप्रिल तकमा आइपुगेन भने आफूले कम्प्लेन गर्न सकिन्छ कि मेरो कागज आएन। उता अप्ठ्यारो लाग्यो भने यता गर्नु।
यता पनि।
खोलेर लगाएर पठाउने घरतिर।
ए, लो, ल, तिमीले खाना खाइहाल्नु। भाइ। 6 बजी बन्द गर्ने हो त। खाना खाइहाल्नु। बोलाउ न।
त्यो निकाल्नु, त्यो निकाल्नु।
यो लिनुहोस्, यो तपाईँले।
माथिको चाहिँ निकाल्नु।
माथिको लिनु, त्यो टपरो दिनु। ल, टपरो समात। ल, नमस्कार। ए हो, ल। अब त्यसपछि ल, फुपू, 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 फुपू।
फुपूहरू को छ?
कोन छन् फुपू?
अरूलाई दिनु, फुपूहरू आउँदै गर्छ।
ए, फुपूहरू, फुपूहरू साइड राख न, अहिले त यता राख।
ल, अरू आउनुहोस्, अरू आउनुहोस्, आफ्नो
ए।
बहिनीलाई लगाइदिएर बहिनीलाई पनि लगाइदिनु। त्यही हातले बहिनीलाई।
त्यही हातले लगाइदिनु।
त्यही हातले ज्वाइँलाई, बहिनीलाई।
ल, बहिनीलाई।
त्यो हातले।
म त कानातिरै पुऱ्याइदिने कि जस्तो लाग्यो।
भइहाल्यो।
ल, तिमी त्यो उठेर जाऊ।
ल
पकड।
ल ल, उता त्यही टपरीमा, टपरीमा टपर पाइँदैन अब अप्ठ्यारो लाग्यो पनि। ल
खोइ नमस्ते नमस्ते के हो?
नमस्ते नमस्ते नमस्ते, जय हो जय हो जय हो जय हो जय हो जय हो।
हालिहाल।
ल बुढियामा बुढियामा बुढियामा।
बुढियामा। ल फटाफट गर्ने।
जुत्ता खोलेर राख्न तैँले पनि त कहाँ जान्छ नै त। जुत्ता खोल्न। जुत्ता खोलेर राख।
ल गिफ्टहरू राख्दै खानु क्या। ल ल, अब त्यसमा पैसा
म त कपडा निकालेँ। पैसा राखेर घुराइदिनु।
घुराइदिनु। अरू हेर्नु नि, अब त टपर लान पाइएन, अरू जे लगाए पनि।
मान्नुहुन्न यता हाम्रो सानीमा।
हँ?
चिनानीमा सामेल हुनुहुन्न।
हँ? ए ल, यता बस्नु त। ल अब त्यसपछिबाट गएर ल। हँ? अब त्यसपछि
सानीमालाई चाहिएन।
यहाँ भएकोलाई दिँदै गर्दा हुन्छ त। यहाँ भएकोलाई दिँदै।
सानोमा सन्चै बाहिर जान्छु म अस्ति नै।
कता गए त? कति ढिलो।
ल
माइली साली भए पनि हुन्छ।
ल अब कुन अरे? ए साली।
यतिकै हातमा हातमा हातमा।
टपरी ल्याऊ टपरी।
ए त्यो टपर लानु पाइन्न।
यतिकै हातमा। अर्को साली खोइ?
खोइ अर्को साली?
खै कान्छी साली?
भर्खरै थियो अहिले म त खुसुक्कै गयो।
ल है।
लौ अर्को साली।
ए लौ लौ।
ठुलो पायो तिमीले।
हजुर जान्छु।
ल तिमीले लगाइदियो जेठी सासू।
अनि यहाँ चाहिँ को जेठी सासू?
फुपू ल फुपू फुपू ल।
हातमा।
उता जेठान होला। यता होइन, ज्वाइँलाई पहिला।
कहाँ नि हो यार, यो रातिका कोही छोरो भोलि आउँछु। भोलि हजुर।
आउनु कम्प्युटर आउनु।
ए सम्धि आइपुग्नु भएको छ। बाबा खोजेको त सम्धि आइपुग्नु भएको छ।
नगर्दी पनि हुँदैन।
उसलाई पनि चिनाइदिनु पर्यो नि त जेठान।
जेठान।
उतैबाट चिनेका अब।
जेठान।
ल त आउनुहोस्। ओ आउनुहोस्। खोइ मोहन?
है।
तपाईँ पनि आउनु रहेछ।
ओ किन म आइरहनु हुँदै हुन्न नि। खोइ मोहन? ए आऊ यता यता।
होइन केही होइन यो।
होइन, केही होइन त्यो।
यस्तो उस्तो होइन। अब यो लानु टपर पाइन्न।
त्यसलाई झन् पार्नु।
फर्काउनु पर्यो। मैले अघि नै भन्दै थिएँ।
त्यो टपर दिनुहोस्। अब टपरै नै हुने क्या, टपर सामानले अब चाहिँ सुरु गर्दैछ। ल त्यो लिएर गएर फेरि आउनुहोस्।
ल ल जानु।
अहिले बाबा आउनु, अब फेरि सम्धि भएर आउनु।
यसरी यसरी खै फेटा कसरी बाँध्छन्? फेटा बाँध्ने तरिका, फेटा बाँध्ने तरिकाले बेर्नु पर्यो।
जानु जानु।
अझै।
अझै अझै।
अझै एकपल्ट। असल असल।
ल।
कहाँ जोड्नुपर्छ?
ल।
त्यसै सम्धि हुन पाइन्छ र? ठुलो सम्धि त उहाँ बसेर।
ल, अगाडि।
अरे, खोक्रामा सम्धि
ल।
थेम्लु
उठाएर।
घुमाइदिइहाल्यौँ न त।
अझै छ।
ल,
ल, अँगालो मार्नु।
ल, अँगालो मारेर।
फेरि
जय हो, जय हो। ल, ल, ल। ए, ल, मन्त।
अर्को सम्धि आयो।
ल, यहाँ अर्को सम्धि, ल।
ल,
ल, सम्धि, सम्धि।
नै बस। छैन नि अरू? अरू छन्?
अरू।
ल, हजुर, त्यो टिका लगाउने तपाईँले।
टिका, टिका।
टिका लगाउनु। ल, बात भइगयो।
दाजुलाई पनि।
ल, अब।
अर्को दाजुलाई पनि।
अर्को दाजुलाई।
ल, यहाँलाई पनि यसो गराइदिइहाल्नु। सम्झिने गरेपछि।
यो जेठा सम्धि है यहाँ।
अर्को सम्धि
ल, माइला खोइ? माइला खोइ?
मोहन खै, मोहन?
अब टिका लगाऊ। टिका लगाऊ तिमीले। ल, भयो। ल, अब ढोक गर्ने भयो।
गला मिलाउनु न, ल, गला मिलाउनु।
ल, गला मिलाउने। ल, फेरि
उहाँलाई।
ल, ढोक गर्ने भइहाल्यो। ल, अब
यहाँ।
ल, सम्धि, ल, सम्धि।
गर्न पाइन्छ।
ढोक।
सदस्य आजको यो कार्यक्रम सुरु गरौँ होला। र सुरु गर्नभन्दा पहिला मेरो हृदयबाट सबैलाई नमस्कार छ। र आजको कार्यक्रम समयमा फेरबदल भएर अलिकति ढिलो भयो। 7 बजे सुरु गरिने भनेको लगभग 7 बजिसक्यो र अब सुरु गरिनेछ। र कृपा गरी हल्ला नगरिदिनु होला। र कार्यक्रममा अलिकति जो यहाँ मञ्चबाट जे भनिन्छ त्यही अनुसारले जाइनेछ। बिचमा कसैले बाधा नपुर्याइदिनको लागि हृदयबाट अनुरोध गर्दछु। र आजको यो कार्यक्रमको सञ्चालक म विष्णु, अनि आजको कार्यक्रम म पढेर सुनाउनेछु। प्रथममा रहनेछ भजन जय गणेश जय गणेश, अनि दोस्रोमा समूह गीत, गीतको बोलहरू पछि भन्दै जाउँला। तेस्रोमा पनि गीत छ। चौथोमा वक्तव्य श्री मदन सुवेदीज्यूबाट हुनेछ। अर्कोमा गीत हुनेछ, समूह गीत, पछि फेरि वक्तव्य घर परिवारबाट हुनेछ र फेरि गीत 7 नम्बरमा गीत आउनेछ, समूह गीत। अनि 8मा आउनेछ वक्तव्य, हाम्रो जन्ती पार्टीबाट हुनेछ र अर्को फेरि गीत हुनेछ। त्यसपछि छोटो वक्तव्य हाम्रा कोलासिप मिगोयु सङ्घका सभापतिज्यूले दिनुहुनेछ र अन्तिममा फेरि एउटा गीत हुनेछ। यो चाहिँ नि हाम्रो कार्यक्रमको सूची हो र यसमा चाहिँ नि एउटा छुटेको छ, हाम्रो भेट चाहिँ नि बिचमा एडजस्ट गराउँला र हाम्रो कार्यक्रम सुरु गरौँला। प्रथममा भजन जय गणेश जय गणेश। आगे बढाइँदै जानेछ। र एउटा सूचना दिन चाहन्छु, हामीले प्रोग्राम अघि नै सेट गरिसकेको छ र जो जसलाई नाच्नको लागि अनुरोध गरिएको छ उहाँहरूलाई पहिल्यै खबर गरिएको छ। त्यसकारणले समयमा उहाँहरू उपस्थित भइदिनको लागि अनुरोध गरिनेछ र बिचमा कसैले पनि बाधा नपुर्याइदिनको लागि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको आगेतर्फ बढ्दै जाउँ र कार्यक्रममा छ समूह गीत अथवा नृत्य हुनेछ।
छोरी माग्न जाँदा नाच्नको लागि चाहिँ चन्द्रा र लिलु हाम्रो देउकडा सेक्सनको तर्फबाट हुनेछ।
छोरी माग्नु जाँदा
नृत्यकारहरूलाई धेरै धेरै धन्यवाद छ र हाम्रो कार्यक्रमको आगेतर्फ बढ्दै जाउँ होला। अहिले पनि समूह गीत र नृत्य हुनेछ। गीतको बोल छ ए सानी ए ए चोयाको डोको र नाच्नको लागि हाम्रा ब्रान्चबाट विनोद गुरुङ अनि रिना थापालाई अनुरोध गरिनेछ। रिना प्रधान, क्षमा गर्नुहोला।
विनोद गुरुङ अनि रिना प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको यति राम्रो नृत्य देख्न पाइयो र यस्तै नृत्य अनि गीतहरू हामी गाउँदै जानेछौँ र कार्यक्रमलाई आगे बढाउँदै पनि जानेछौँ। र अहिले चाहिँ वक्तव्य रहनेछ, छोटो वक्तव्य, वैवाहिक जीवनको बारेमा भनौँ, उहाँ कति चिज जान्न पर्ने, कति चिज बुझ्न पर्ने चिजहरू हुन्छ, जो घर परिवार बाहेक सम्बन्धी हुनेछ र उहाँको बारेमा जानकारी दिनको लागि श्री मदन सुवेदीज्यूलाई अनुरोध गरिनेछ।
उपस्थित सबै पाहुना जन्ती र यहाँ यो विवाह समारोहलाई सम्पन्न गर्न उपस्थित सबै महानुभावहरू, मलाई उभिन घचघचाउनु भयो, घचघचाएपछि त घचघचिनै पर्यो, घचेट्नु भयो, घचेटिनै पर्यो। र अनुरोध दिउँसो आज भन्नुभयो र होइन, कतै अरू पनि त हुनुहुन्छ नि, अलि अनुभवी मान्छे, अलिकति ज्ञानी मान्छेहरू हुनुहुन्छ, अरूलाई भन्दा राम्रो हुन्थ्यो भन्दाखेरि होइन, ठिकै छ, म केही भएन, समय नै त्यस्तै नै भयो र कोही भेट्नु भएन भने ठिकै छ, म उभिदिउँला भने। र आज उभिन कर पनि लाग्यो, ठिकै छ, केही छैन। ज्ञान र अनुभव भन्ने कुराहरू मान्छेहरूले सोचेर पनि कतिवटा कुराहरू सम्झेर बुझेर र कतिवटा अनुभव गरेर पनि गरिने कुराहरू हो। र मजबुत भएको कारणले गर्दाखेरि नै होला सायद हामी पितृसत्तात्मक संस्कृतिमा हाम्रा पुर्खाहरूले, हाम्रा अगाडिका अग्रज सोच्ने व्यक्तिहरूले सोचेर नै यो सत्तामा हामीलाई राखेका होलान्। छ, आज पनि विश्वमा छन् मातृसत्तात्मक संस्कृतिमा विश्वास राख्ने, आस्था राख्ने जातिहरू पनि छन् संसारमा अहिले पनि छन्। जस्तो हाम्रो छिमेकी राज्य मेघालयकै उदाहरण लिन सकिन्छ। मेघालय चाहिँ त मातृसत्तात्मक संस्कृतिमा विश्वास राख्ने जातिहरू हुन्। उनीहरू त्यो परम्परामा विश्वास गर्छन् र नारीहरू अलिकति माथि हुन्छन् र पुरुष बरु तल नै हुन्छन्। तर हामी त्यो संस्कृतिमा विश्वास गर्दैनौँ। हामी चाहिँ अलिकति पुरुष प्रधान संस्कृतिमा हुर्केको जाति हौँ। त अलिकति मैले नै सोचेँ, निकै सोचेँ, सोच्दाखेरि चाहिँ त अलिकति वैज्ञानिक आधार पनि छ त्यसमा। वैज्ञानिक आधार नै हुँदाखेरि मैले पनि मान्यता दिन्छु मेरो मनदेखि पनि है। यो चाहिँ त हामी पितृसत्तात्मक संस्कृतिमा हुर्केपछि अब हामीले हाम्रो जीवन यापन, हाम्रो व्यवहार कसरी चल्छ त भन्दाखेरि स्त्री र पुरुष बीचबाट नै हाम्रो जीवन माथि चढिरहेको हुन्छ, चलिरहेको हुन्छ। मान्छे, म भन्छु, तीनचोटि जन्मिन्छ। मेरो एउटा सोच छ, मान्छे तीनचोटि जन्मिन्छ। हुर्केर एउटा नयाँ संसारमा आयो र अर्को नयाँ संसारमा जाँदैछ, त्यो चाहिँ त दोस्रो जन्मको रूपमा लिएको हो। र यो जन्मलाई चाहिँ त सबैले ध्यान दिनुपर्छ र निकै महत्त्व पनि दिनुपर्छ। र विवाह चाहिँ त यो समाजमा हुर्केको, यो घरमा हुर्केको, यसरी गरेको, कुनै शिक्षा पाएको एउटा चेलीलाई हामीले दिँदैछौँ। र आज आउने जन्ती सबै, अब सबैलाई म एउटा अनुरोध गर्छु कि यो जुन हामी आज दिँदैछौँ एउटा चेलीलाई, यो गाउँले, त्यो चेलीलाई चाहिँ त राम्रो ख्याल गरिदिनु होला, राम्ररी ध्यान दिनु होला र राम्रो माया दिनु होला। र तपाईँहरूले माया दिनुभयो, राम्रो ख्याल दिनुभयो र राम्रो हेरचाह गर्नुभयो भने उहाँबाट पनि तपाईँले धेरै कुराहरू पाउनुहुनेछ। र जुन संस्कारमा हुर्केको छ, त्यो सायद उसको मनमा छ नै जस्तो लाग्छ कि मैले केही गर्न सक्छु, मैले पनि केही सुधार्न सक्छु भन्ने उसले सिकिसकेको छ। हाँसेर नाचेर रमाइलो गऱ्यौँ। यसै के अरे, आकाशको तारा झारिदिन्छु, जुन झारिदिन्छु। तर त्यो वास्तविकतातिर बेसी ध्यान दिनुपर्छ। हामी काल्पनिक होइनौँ, कल्पनातिर होइन। आकाशको तारा झर्नै सक्दैन जति झारिदिन्छु भने पनि। आकाशको जुन झार्नै सक्दैन जति झार्न खोजे पनि।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले निकै ज्ञानको कुराहरू, सामाजिक ज्ञान अथवा वैवाहिक जीवनको बारेमा भन्नुभयो। तर एउटा दुःख लाग्दो कुरा जस्तो लाग्यो, म बसेर सुनिरहेको थिएँ। उहाँले माइकमा बोल्नुभएको थियो, उहाँको आवाजभन्दा ठुलो आवाज त हाम्रो, हामी बसेकोहरूको बिना माइकको थियो। कसैले छोटो वक्तव्य भन्दाखेरि हल्ला गरेर नसुनिदिँदाखेरि गाह्रो लाग्छ। उहाँले उपयोगी चिज भन्दाखेरि पनि त्यसरी सुन्न गाह्रो हुने, हामी आगे बढ्न पनि निकै गाह्रो हुन्छ। त्यही भएर जब उपयोगी चिजहरू पनि हामीले सुन्न सकेनौँ भने त आगे कसरी बढ्ने, त्यो ध्यानमा राखेर नाचगान मनोरञ्जन कार्यक्रम हो, साथै उहाँको वक्तव्य पनि अति आवश्यक थियो र कार्यक्रममा जोडिएको हो। र सबैलाई महत्त्व दिएर हजुरहरूले साथ दिनको लागि अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमको आगेतर्फ बढ्दै जाउँ। अहिले फेरि समूह गीत अथवा नृत्य हुनेछ। गीतको बोल छ नाच्यो, क्षमा गर्नुहोला, रातो रानी फुलेर साँझमा। र नाच्नको लागि सबिता र उहाँहरूको साथीहरू, रेङतेकोन विभाग, निगोयुसङ। गीत र रमाइलो नाचको लागि धन्यवाद छ। र कार्यक्रमलाई
म तपाईँहरूलाई हार्दिक धन्यवाद टक्र्याउँदछु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री गुनु घरतीज्यूलाई। र अब चाहिँ कार्यक्रम धेरै लामो गरिने छैन, किनभने उहाँहरूको जाने अझै दूर भएको हुनाले हामी कार्यक्रमको अन्तिम चरणतर्फ पुगिसकेका छौँ। र अहिले चाहिँ गीत र नाच फेरि हुनेछ। गीतको बोल छ देउराली डाँडालाई, र यस गीतमा नाच्नको लागि हाम्रा बेहुलाको तर्फबाट भनौँ, गङ्गा गिरी र समीरलाई अनुरोध गरिएको छ। पहिल्यै सिकेर आए जस्तो लाग्यो। र अघि पनि मैले नाच्नको लागि कसैलाई भन्नुहोस् भन्दाखेरि चुनी चुनी भन्नुभएको थियो नाम, र निकै पनि सिकेर आए जस्तो लाग्यो। र उहाँहरूको अति सुन्दर नृत्य देख्न पाउँदाखेरि त हामी निकै रमाइलो लाग्यो। र कार्यक्रममा एउटा सानो विकल्प निकालेको छु। हाम्रा ठम्पुबाट गायकहरू आउनुभएको छ, उहाँहरूलाई इच्छा छ भने कृपा गरी यहाँ आई एक गीत सुनाउनको लागि अनुरोध गरिनेछ। किनभने यहाँ धेरैले अनुरोध गर्यो र त्यो अनुरोधलाई मैले यहाँदेखि मञ्चबाट सुनाइदिएको हो। मैले मेरो तर्फबाट अनुरोध गरेको मात्र होइन, धेरैजनाको अनुरोध सुनेर मैले मञ्चबाट सुनाइदिएको हो। र उहाँहरूमा इच्छा छ भने यस कार्यक्रमको नेक्स्टमा चाहिँ नि, अर्कोमा चाहिँ नि उहाँहरू कृपा गरेर आगे आउनुहुन्छ भन्ने आशा गर्दछु। र अहिले चाहिँ सानो वक्तव्य छ मिगो युसङ कोलासिब विभागका सभापति श्री देवराज थापाज्यूलाई सानो वक्तव्य भन्नको लागि समय दिइनेछ।
कृपा गरिकन शान्त गाइदिनु सबैले प्रयास गरौँ होला। र आज यस घडीमा मलाई एक दुई शब्द राख्नुको लागि यहाँ अध्यक्षज्यूले दिनुहुँदाखेरि उहाँलाई अनि यस रेन्टे कन्सेक्सनका सम्पूर्ण सदस्यहरूलाई र जहाँ जन्ती भएर आउनुभएको सम्पूर्ण युवा सङ्घका हाम्रा सदस्यवर्गहरूलाई म धन्यवाद दिँदै, हुन त मबाट धेरै कुरा त अब केही त सकिन्न होला, तर पनि आज यसरी यस अवसरमा एउटा सभापतिको नाताले एक दुई शब्द राख्नु निम्ताएको हुँदाखेरि चाहिँ त म अध्यक्ष अनि आजको यस विवाहित घरलाई धन्यवाद दिन चाहन्छु। र हुनु त मैले कुनै पनि ज्ञानको कुरा त गर्नु सक्दैन, तर पनि एक दुई कुरा भन्नु मैले चाहेको चाहिँ त यो सामाजिक कुरा पनि होला सायद मेरो मनमा आइपरेको, किनभने यस्तो समयमा मैले धेरै ठाउँमा देखेँ, अनुभव पनि गरेँ कि सायद हाम्रो उपस्थितिको जुन जति पनि हुन्छौँ हामीहरू यहाँ, यहाँहरूको अलिकति त डिसिप्लिनमा कमी मैले धेरै ठाउँमा देखेँ, यहाँ पनि आजै देख्दै पनि छु। हुन त म कसैलाई म टोक्दैन, तर पनि यो चाहिँ त आफूले बुझ्नुपर्ने कुरा चाहिँ लाग्यो। किनभने अघि पनि देख्यौँ हामीले यहाँ हाम्रा कल्चरल सेक्रेटरीज्यूबाट, श्री मदन सुवेदीज्यूबाट जति पनि अर्थहरू उहाँले दिनुभएको थियो, त्यो बेलामा पनि सायद यत्रोजनाको बिचमा सुन्ने 10 जना पनि थिएन होला, गफ गर्ने 1000 जना थिए। त अहिले पनि मैले सुन्दैछु, त यस्तो चाहिँ हाम्रो चलन छ। त यसलाई हामीले कहिले कहिले बनाउने हो? यो कुरा मैले जहाँ पनि भन्न चाहन्छु, आजको दिनमा मात्रै होइन कि अरू बेलामा पनि मैले भन्थेँ, अगर युवा सङ्घले या कुनै संस्थाले पनि यसरी सभा अथवा कुनै एउटा कार्यक्रम राखेको छ भने त्यसलाई आदर गर्ने हाम्रो कर्तव्य पनि हो। त आज मैले देख्दैछु, हुन त केटाकेटीहरूलाई हामीले सम्हाल्नु अलिक अप्ठ्यारो पनि होला, केटाकेटी छोडेर युवा सङ्घको जति पनि हाम्रो सक्रिय सदस्यहरू छन् उनीहरूबाट पनि हामीले देख्दछु कि यस सभामा भाषणले कुनै पनि मान्यता दिँदैन रहेछ भन्ने अलिकति बुझेर यसलाई हामीले के भन्छ हटाउनु पर्ने जस्तै म देख्दछु। र जे होस्, आज एउटा खुसीको माहौलमा यसरी हाम्रो सक्रिय सदस्य सुश्री वन्दना आजदेखि चाहिँ उहाँ श्रीमती हुनु जाँदैछन्। उहाँको लागि कोलासिब शाखाले जति पनि गर्नुपर्ने आजको दिनमा या हिजोको दिनदेखि नै लिएर भनौँ न अब घरको लागि गर्नुपर्ने हाम्रो कर्तव्यहरू जति पनि थिए त्यसलाई घर परिवारले पनि हाम्रो कमीमा या त हाम्रो त्रुटि हुँदीमा पनि उहाँहरूले बुझिदिकन र आज जति पनि हामीले गर्नुपर्ने चिजहरूमा।
सभापति मिको युवा संघ कोलासिब शाखा, धन्यवाद उहाँलाई। र अघि अनुरोध गरे जस्तै गाउनको लागि उहाँ रवि तामाङज्यू आउनुभयो जस्तो लागेको थियो। उहाँ रेडी हुनुभयो भने यहाँ मञ्चमा आएर एउटा गीत सुनाइदिनुको लागि अनुरोध छ।
सबैलाई नमस्कार। म धेरै दिनबाट सर्दी खाँसीले पिरेर नगाउने भन्ने विचारमा थिएँ, तर पनि तपाईँहरूको एउटा रिक्वेस्ट भनौँ, घाँटी सुकेको छ, कतै फुत्किन पनि सक्ला, जाडो पनि छ, त्यो तपाईँले बुझिदिनु होला। एउटा पुरानो गाना, नेपाली गाना।
घुम्तीमा घुम्तीमा नआऊ है, आँखा तिमी जुझाउन, आँखा तिमी जुझाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है, आँखा तिमी जुझाउन, आँखा तिमी जुझाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है। नाच्न सक्नुहुन्छ, नाच्नुहोस्। भोलि जब हुन्छ हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बुझाउन बन्छ टाढा टाढा। भोलि जब हुन्छ हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बुझाउन बन्छ टाढा टाढा।
अब माइक सिस्टमले काम गरेन त त्यो आइटमको मान्यता रहन्न, त्यही भएर त्यसलाई चाहिँ नि अहिले नगरौँ होला। समय आएछ भने अर्को अर्को बिहा गाउँमा परेछ भने त्यहाँ मौका छपाउँला भन्ने आशा राख्दछु। र आजको यो छोटो कार्यक्रम, छोटो भन्नाले 1.5 घन्टाको कार्यक्रममा सबैलाई खुसी गर्न कोसिस गरिएको थियो र सबै क्षेत्र भनौँ, सबै क्षेत्रलाई त सकिएन, तर पनि एउटा स्टेप बाई स्टेप आगे बढिएको थियो र यसमा कुनै त्रुटिहरू पनि थियो होला, यिनीमा हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र आजको उपस्थित सबै आमा बाबा र हाम्रा जन्ती पार्टी र सम्पूर्ण मिगोयु सङ्घका सदस्यहरूलाई आजको यो कार्यक्रममा आई कार्यक्रमलाई सफल तुल्याइदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो जन्ती पार्टीलाई पनि ढिलो हुन्छ होला भनेर कार्यक्रम अलिक जल्दी गरेको थियौँ। जल्दी भन्नाले 7 बजे सुरु गऱ्यौँ र 1 घन्टाको कार्यक्रम भनेको थिएँ, तर 1.5 घन्टा भयो, यसमा क्षमा चाहन्छु। र यसबाहेक अनि अन्य त्रुटियाँ जति पनि छन् तिनीमा क्षमा गरिदिनु होला। र आजको कार्यक्रम चाहिँ यतिमै सम्पन्न गर्न चाहन्छु र सबैलाई शुभरात्रि होस्। र अन्तमा आजको नवविवाहित दुलहा दुलही, उहाँको बेहुला र बेहुलीहरूलाई उहाँको जीवन सुखमय बितोस्, उहाँहरूको चिताएको सबै चिज पूर्ण होस् भन्ने भगवान्सित प्रार्थना गर्दै सम्पूर्ण जनताहरू, सम्पूर्ण आजको उपस्थित सदस्यहरूको प्रार्थना सहित उहाँहरूलाई सोपी आजको कार्यक्रम यही।
काली पारे यो गाउँमा आयो, लाउँथे माया घरबारे झैँ लायो।
काली पारे झिल्केको माया चोखो छ नि बिटुलो नठान। काली पारे झिल्केको माया चोखो छ नि बिटुलो नठान। हनीमुन मनाउन स्विजरल्यान्ड जाउँ, हनीमुन मनाउन स्विजरल्यान्ड जाउँ, चोखो माया पिरती नेपालैमा लाउँ, हे चोखो माया पिरती नेपालैमा लाउँ। जवानीको फुलै फुल्यो बैसालु यो पाखाभरि, हे जवानीको फुलै फुल्यो बैसालु यो पाखाभरि, तिम्रै रूप नाचिरहन्छ रात दिन आँखाभरि। बोली वचन कति मिठो बसन्तकी कोइली जस्तो, बोली वचन कति मिठो बसन्तकी कोइली जस्तो, त्यही बोली वचनले काउकुती लाग्यो कस्तो, त्यही बोली वचनले काउकुती लाग्यो कस्तो। जवानीमा स्याल पनि घोरले फक्कै फुलाई उम्काउला कुन चोरले, हे जवानीमा स्याल पनि घोरले फक्कै फुलाई उम्काउला कुन चोरले। हनीमुन मनाउन स्विजरल्यान्ड जाउँ, हनीमुन मनाउन स्विजरल्यान्ड जाउँ, चोखो माया पिरती नेपालैमा लाउँ, हे चोखो माया पिरती नेपालैमा लाउँ। देउरालीलाई फुलपाती चढाउला माने ज्योति, हे देउरालीलाई फुलपाती चढाउला माने ज्योति, तिम्रै नाउँमा लेखाइदिउँला मेरो जाए जेठा जति।